सम्पूर्णमा नमस्कार। तपाईँहरूमाझ आज यातायात व्यवस्था कार्यालय रुपन्देही बेलमासमा रहेको ताजा अवस्था तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। देख्न सक्नुहुनेछ जनताहरूको यो आक्रोश, घन्टौँसम्मको लाइन लागे पश्चात पनि स्मार्ट लाइसेन्स नपाइसकेपछिको यो अवस्था हो। बाँकी भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुनेछ जस्तोको त्यस्तै। अहिले लाइनै बस्नु पर्दैन भन्ने किसिमको प्रचारबाजीहरू भइरहेको बेलामा आज यो दृश्य तपाईँहरूमाझ कैद गर्ने अवसर पाएको छु। त्यस पश्चात तपाईँहरूलाई यो दृश्य देखाउँदैछु। पुरा भिडियो हेरेर जे जस्तो लाग्छ प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। बाँकी भिडियो हेरेर जस्तोको त्यस्तै प्रतिक्रिया दिनुहोला। भने यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ DND news Nepal channel. बाँकी भिडियो हेरेर मनोरञ्जन गर्नुहोला। भिडियो अन्तिमसम्म हेरेर यदि च्यानलमा जोडिनु भएको छैन भने च्यानलमा जोडिएर सँगै रहेको बेलमा थिच्नुहोला पनि भन्न चाहन्छु। बाँकी भिडियो हेरेर जे जस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्दै म यो बाँकी भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद।
सबैभन्दा ठुलो गल्ती अघि 500 पुगेपछि दिन्छु नभन्न पर्ने। सिधा कुरा, सिधा कुरा, सिधा जवाब। दिन्छु किन भनेको फेरि?
कुरा सुनौँ, कुरा सुनौँ। ल भन्नुहोस् त, किन उस ढिला भयो? हामीलाई उभिएर यहाँ ढाड
भिडियो त बनाउनु पर्यो।
4 घन्टा लाइन किनेर बस्नु पठाएको थियो भने। अब हामीलाई खाना बाँकी।
मेरो लाइसेन्स चाहियो।